सबैजनालाई के छ तपाईँहरूको खबर? मेरो नि एकदम बवाल छ है। आज चाहिँ म यता स्कुटरबाट भ्लगिङ गर्दैछु। यता सामान लिन आएको म चाहिँ यता बाडखोला कालीमाटी मेरो दोकानको सामान। म चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ है। आज भ्लग चाहिँ मैले घरमा स्टार्ट हानेन किनकि आज अलि रिकभर राम्रोसँग भइसकेको छैन क्या, अलिक गाह्रो गाह्रो भइरहेछ हेर्नु। अनि त्यही माथि अहिले चाहिँ कोही नभएको कारणले गर्दाखेरि म सामान लिन आइदिएको है, नत्र म चाहिँ रेस्टकै अवस्थामा थिएँ एकदम। त्यही गाइस, ल अब यो बाटो हालौँ है त। एउटा हातले हामीले सकिन्छ कि सकिन्न है त गाइस। ल मसँग आज किनकि माउन्ट पनि छैन समात्नलाई, फोन अडिनलाई। हामी चाहिँ वान ह्यान्ड है गाइस, वान ह्यान्डमा आटुक्ने कसले सक्नु र। सही हो। हामी यस्तो बाटो पनि एक्लै एक्लै हानिन्छ गाइस, एउटै हातले। बाटो समातेर यस्तो फेरि अलिकति गोरेसो बाटो हो कि यतातिर। यहाँबाट फेरि एउटा गयो भने अर्को आउनु पाउँदैन फेरि। सही हो। ल हामी रोडमा फाइनल्ली निस्किसकियो। आजको चाहिँ मिठो भ्यू छ गाइस। त्यही हो, हामी चाहिँ अब आज के के हुन्छ हेर्दै जाउँ है त। ल गाइस, बेबी चाहिँ स्कुलबाट आइपुग्यो खै यता देखाउ त, मलाई ल्याइदिएको अरे यो चाहिँ। दादाले हजुरले खानु, हजुरले नखाइ मैले कपडै फेर्दैन भन्छ के अरे खै।
है हजुरले र
त्यही भएर हामीले खान लाग्यो गाइस। आया बाबु,
हजुर।
आया आया।
मेरो झन् बिहानैबाट यस्तोमा दुखिरहेछ, कहिले यस्तोमा कहिले यस्तोमा दुखिरहेछ गाइसहरू।
ल त्यही हामी चाहिँ खान्छौँ अब होइन, बेबी र मैले खानुपर्ने हुन्छ।
पिरो रहेछ यो, मलाई फेरि मनपर्छ। अमिलो
ल गाइस खायौँ है भनौँ,
लगायत खाएमा ल झिकिहाल्नु पऱ्यो।
यता हेरेर भनौँ न क्यामेरामा,
लगायत खाएमा ल पहिला खानु।
भित्रभित्र होइन, बाहिर बाहिर बाहिर। ल ल ल ल ल ल गो गो गो। ए कता उड्यो ए। सो त्यही हो गाइस, हामी चाहिँ अहिले रुममा फाइनल्ली बसिरहेको छौँ। हामीलाई के हो के हो खै, अब घरि ज्वरो हुने घरि सन्चो हुने यार, के भयो भयो गाइस यार, टेन्सन छ। त्यो गाइस अब आजकल किन के भइरहेछ गाइस मैले पनि बुझ्न सकिरहेको छैन। मेरो भिडियोहरूमा चाहिँ लाइकै आइरहेन भने कि राम्रोसँग लाइक दियोस् गाइस, सेयर हानिदिनु पर्ने भयो यसो खै ल कसरी हुन्छ, माया देखाइदिनु पर्ने भयो, सपोर्ट देखाइदिनु पर्ने भयो गाइस। हाम्रो चाहिँ हेलमेट यहाँ मैले रेडी बनाएर राखेको छु। यता तारहरू सब के भन्छ यो डोरी सोरी के के फुस्किएर रहेछ है गाइस। मैले योहरू चाहिँ मिलाएको, अनि मिलाएर टक्क यसलाई चाहिँ एडजस्ट गरेर राखिरहेको छु। हाम्रो अस्ति एक्सिडेन्ट हुँदाखेरि चाहिँ यहाँ चाहिँ ड्यामेज परेको थियो, कस्तो धोतीहरू चाहिँ परेको थियो भने त यहाँ नि परेको थियो गाइस। त्यो गाइस अनि त्यो माया देखाइदिइराख्नुहोस् है। सो हेलो गाइस है, ए यार गिद्दी भयो क्या सन्चो नभएर। अनि अहिले चाहिँ म रातिको 11 बजे चाहिँ, कति बजे, 11 बजे म भ्लग बनाउँदैछु गाइस रातिको। आज चाहिँ घरमा मासु बनाएर रहेछ होइन, मासु र के भन्छ यसलाई मस्यौरा त्यो भन्दै रहेछ। म तताएको गाइस है, जाडो छ, तातो तातो खानुपर्छ यसो हल्का भोक लागिरहेको कि गाइस अब होइन। फेरि अब भोलि बिहानै फेरि काम पनि गर्नुपर्ने छ, उता सामान आउँदैछ, हाम्रो पसलको एक गाडी आउँदैछ है। अब म आज र भोलिको उसलाई भ्लगलाई चाहिँ जोडेर हाल्छु गाइस है। अनि भोलि चाहिँ कतिको सामान आउँदैछ भन्दाखेरि होइन, दोकानको सामान चाहिँ 18 लाखको सामान, 18 लाखको सामान है। त्यही गाइस। सो यो हामीले हालिसक्यौँ। हामीले यहाँबाट अब चम्चा लिनुपर्ने हुन्छ ग्यास है। हामीले चाहिँ डल्लै हालिदिएको, डल्लै हेर्नु न गाइस, डल्लै हालिदिएको यसमा, किनकि तल बुढी लिएर मैले खानुपर्ने हुन्छ है। बुढी पनि सुतिरहेको, उसले नि खाएन कि मलाई सन्चो नभएर मैले नखाएपछि उसले पनि नखाइदिने अरे। अब मैले लगेर दिनुपर्ने हुन्छ। त्यही हो गाइस, ल म अब भोलिको भ्लगसँग जोडेर चाहिँ हाल्छु है त guys.
Day 2.
Hello and good morning सबैजनालाई। यतातिर भ्यू हेर्नु न गाइस, हाम्रो स्याङ्जाको बिहान बिहान पुरै कुहिरोले हेर्नु त। ओहो, आज फर्स्ट टाइम उठेको है बिहान बिहान। यसो हेरेको जाडो रहेछ कि बाहिर त। त्यही हो, आज चाहिँ सामान आउँदैछ, म देखाउनेवाला छु 18 लाखको सामान कस्तो हुँदो रहेछ होइन गाइस। सही हो, आज कन्टेन्टै त्यही हुने भयो ल, बवाल। हेर्नु न पुरै कुहिरोले यतातिर चाहिँ बिहान बिहान केही देखिँदैन कि। त्यही हो ल, हामी चाहिँ रेडी भयौँ है त। र त्यही हो, हामी चाहिँ आज सामान आउने उस के भन्छ हाम्रो सामान आउँदैछ। मैले जुन 18 लाखको सामान भनेको थिएँ त्यो चाहिँ राख्नुको लागि हामीले यो अर्को छुट्टै एउटा सर्ट, हाम्रो गोदाम पनि फुल भयो, हाम्रो घर पनि फुल छ होइन, त्यसले गर्दा हामीले एक्स्ट्रा अझै एउटा लिनुपर्ने भयो। यो चाहिँ हिजै लिएर आएर रहेछ है टाइलहरू, त्यो चाहिँ हामीलाई राखेको छ।
कार्टुन च्यात्दै आउँदैन।
अहिले चाहिँ बुढोले कार्टुन साटुन काट्दै यहाँको सरसफाइ, अब यहाँभरि पुरै भरिन्छ नि त। अब अर्को यताको कोठामा पनि राख्ने बुढो, अर्को उताको ल दुइटा हो, यो दुइटा हो। ल आन्टी, यसभित्र पनि केही खाली छ? केही छैन। या ल उताको पनि रहेछ। अब दुइटातिर सामान बोकेको कस्तो देखिन्छ अहिले म देखाउँछु है त। अब चाहिँ यहाँ फेरि काम गर्नु पऱ्यो, फेरि योहरूलाई सबै सरसफाइ गर्नुपर्ने छ पहिला।
मेरो भने सामान पनि थाहा छैन, कहाँ कोठा कता राखेको पनि थाहा छैन। यत्रो
म हिजो सन्चो थिएन नि त, त्यही भएर कि।
खाली छ अनि थाहै छैन। अब यस्तो
बुढो के गर्ने अरे यहाँ?
म कोठा हो,
या बुढो अब यहाँ चापी लिएर आउने अरे, अनि यहाँ चाहिँ गुद्रुक्क आएर थाकेको बेलामा सुत्दिहाल्ने अरे। यस्तो गर्नु अहिले होला नि त होइन त बुढो। सही हो, सही हो। त्यही हो गाइस, हामी चाहिँ रिकभर भइसक्यो फुल्ली। अब चाहिँ बवाल बवाल बाइकमा नि भ्लगहरू हाल्छु म।
यो कामलाई खोजेर
त्यही हो, बाइकमा यहाँ टाउकोमा हाल्ने भाँडो त छ होइन, त्यसलाई जोड्ने खालको माइकै छैन कि गाइस, त्यही भएर टेन्सन भइरहेको छ साउन्डको लागि। अब क्यामेरा पनि अब 1x छ, त्यही माथि अब मैले चाहिँ टेन्सन छ।
उनीहरू चालु गर्नु, उनीहरू चालु गर्नु
मैले चाहिँ कुन उसबाट, मैले चाहिँ कुन मोबाइलबाट भ्लग बनाउँछु भन्ने चाहिँ थाहा होला कतिलाई, XRबाट हो है। हामी चाहिँ यताको चाबी खोल्न गइरहेका छौँ। यता हेरौँ न कस्तो रहेछ। ए हामी त कस्तो रुममा आइपुग्यो त पुरै।
सफाइ यहाँ काठमाडौँ हो बाटी
डरै लाग्यो यार।
के हो डरै लाग्ने यार, आफैले भाग्यो म त यार। ए गाइज, हामीले चाहिँ यतातिर सरसफाइ गरेर भ्याइसक्यो, यतातिर पनि पुरा यतातिर राखेर यता पनि सरसफाइ गरेर भ्याइयो होइन। अब सामानहरू पुरै यो साइडमा भरिन्छ, चाहिँ अब सटर लाउनु लाग्यो। त्यही हो गाइज, ल फाइनल्ली सामान झरिसक्यो। हाम्रो चाहिँ गाडी निकाल्न लाग्यो यहाँबाट, अलि निकाल्न गाह्रो गाह्रो भइरहेछ होइन। गाडी चाहिँ ठुलै छ क्या यहाँ, हेर्नु न बाटो। हाल्यो हाल्यो हाल्यो। ल झटक्क झटक्क। ल गाइज, यत्रो ठुलो ट्रकमा आएको, यता सानो ठाउँ पऱ्यो कि त्यही भएर उकालो भयो नि त यहाँ। वाइल्ड उकालो भयो हेर्नु न, यसले हो क्या तान्ने। खाल्टो पर्यो।
यसो गर्नु पऱ्यो। अब गाडी पछाडि जाने, म हटाउँछु अनि तल रेस जाने है। हजुर
ओके अलि पछाडि। ल ल ल ल ल, गाह्रो ठाउँ नै कत्रो सानो भइदिरहेको। ल है बुढो ल, ठाउँै सानो यार गाइज यार, गाह्रो। आम्बो पसिनै पसिना भइयो है। हातको हालत हेरौँ न कस्तो कब्बु छ। अलि पछाडि नै राख।
किन निस्किने क्या त गाडी
आम्बो यिनीहरूको चाहिँ त्यो इयर ब्रेक हुँदो रहेछ कि गाइस, त्यही भएर यहाँ ओट लगाएर पहिला अनि इयर ब्रेक हान्ने रे, और यसरी इयर लिने रे कि पहिला, अनि इयर लिएपछि अनि बल्ल प्रेसर पारेर जाने अरे, किनकि झ्याप्प पछाडि आयो भने ब्रेक लाग्दैन फेरि गाह्रो। रोक एकछिन चाहिँ। यो सन्जिता नि यहाँ कलेजबाट आइसक्यो। ल अब एकचोटि ट्राई हानौँ त के हुन्छ हेरौँ है त। अब यहाँबाट ए यता जोतियो यार, गएन गएन गाइज यार, बासुङ्ग हालिदिनु पऱ्यो अब चाहिँ। जा जा गर्दा। ल हाम्रो सन्जिता त्यहाँ छ। यहाँ गाडीलाई यसरी उस गरौँ भने लास्ट ट्राई अब यहाँबाट कस्तो जान्छ, गाह्रो कि यार। यस्तो ठाउँै सानो छ नि त यतापट्टिको, हाम्रो स्याङ्जामा खासै ठुल्ठुलो उसै छैन कि गाइज यार। यहाँ चाहिँ पुरै खनेर दुल्कै बनाइसक्यो गाडीले, पिच रोड अरे गाडीले यसो भोतारेको अनि दुल्को भइदिरहेको कि अब गाह्रो।
ओट मिलाउनु छैन उसलाई, मोबाइल त्यसो अठुन्छ।
गाह्रो गाह्रो गाह्रो। सन्जिता पनि कलेजबाट आएर सहयोग गर्दै गरे त्यहाँ। आम्बो सही हो, स्याबास। झन् गिट्टी हालेर त के काम भयो र यार, यसरी त यार बालुवै हाले मात्रै हुने। गियर लिएको है गाइज यो चाहिँ। अब गाडीले बल्ल प्रेसर लाउँछ एकछिनमा। ल लास्ट ट्राई ल गयो। Ready steady go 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 go. ए यता जोतियो यार, भएन भएन।
यताको बोराहरू झन् फाटेको यार। हाम्रो ड्राइभर सब नयाँ हुनुहुन्छ जस्तो लाग्यो यार गाइज यार, यसरी हेर्दाखेरि सही हो। ए हुन त यत्रो ठुलो गाडी छ अनि कता कता जोगाउनु त, यता पनि छोइन्छ यता पनि छोइन्छ, गाह्रो। सो फाइनली गाइज हाम्रो 18 लाखको चाहिँ सामान आइपुग्यो है। 18 लाखमा चाहिँ हामीलाई यो यही सामानहरू मात्रै, यति एउटा रुम चाहिँ मैले मिलाएर भ्याइसकेँ। हालत खराब भइसक्यो यार। यता पनि छ है सबै हाम्रो रङ रोगनहरू सब चाहिन्छ भने यसो आउनु होला, मसँग अलिअलि माग्नु, म चाहिँ दिन्न क्या फेरि। अनि यता चाहिँ कार्टुनहरू सब हल्का फुल्का मिलाएर भ्याइसकेको छु। योहरू मिलाउनु पर्ने छ, म एक्लै छु मिलाउनुलाई गाइस। त्यो हातको हालत यस्तो भइसक्यो त्यो भएर अब चाहिँ म भ्याइसकेपछि हजुरहरूलाई मिलाएको के भन्छ मिलाइसकेपछि कस्तो देखिँदो रहेछ म अनि हजुरहरूसँग भेट्छु है गाइस। त्यो गाइस लगभग हामीले सामान मिलाएर ल्याउन लागिसक्यो, भ्याउन लागिसक्यौँ होइन। त्यही हो, अब हामी चाहिँ लास्ट थकै लाग्यो, भोक पनि लागिसक्यो गाइस यार। फोनै खस्तिरहेको यार गाइस, धन्य यार। यहाँ उसमा यहाँ खस्तिरहेको कि एउटा यसरी गरेर आएको है, टुप्पल समातेको त खस्तिरहेको कि। हाँसिरह होला हेर्न, हाँसिरह हो नहाँसै
नहीं।
गाइस, नहाँसै यार गाइस यार। अरे यार सानो मजाको है गाइस। हामी चाहिँ अब यो सटरहरू बन्द गरिदिउँ, यतातिर यसरी मिलाएर है, यतातिर यसरी मिलाएर व्यवस्थापन गरिसकेको छ। अब मैले चाहिँ यसलाई टक्क पारामा चाबी लगाइदिनु पर्ने हुनेछ। त्यो गाइस यसरी चाबी लगाऊँ होइन। अथामा हातै च्याप्यो कि फेरि यार गाइस यार, घरि के हुन्छ घरि के हुन्छ यार। यो फेरि लास्ट साह्रो हो सटर कि, अब यति पुरानो भइसक्यो भने त लडेर आइदिरहेको, यहाँबाट तल जानु गाह्रो हो कि गाइस। यो लाउने कुरो थाहा छैन मलाई, बिहान ट्राई गरेको, तर ए अलि तल अठारै रहेछ कि खुट्टा दुखिसक्यो। ए ल फाइनल्ली यताको घुस्यो, हामी जता घुस्यो त्यतै घुसारिदिनु पर्ने हुन्छ
ए बॉय, अरे कहना क्या चाहते हो?
चापीलाई। त नसोच्नु नि गाइस फेरि के एकैछिन ल गाइस, म मिलाउँछु ल। चाबी उल्टी परेछ के हो। ल सब थकै लागिसक्यो गाइस हामीलाई चाहिँ, अब हामी निस्किनु पर्ने हुन्छ, चाबी पनि लगाइदिनु पर्ने हुन्छ। ल हामी यहाँबाट निस्किने, लास्ट थकै लागिसक्यो। त्यहाँ राउटे हेरेर बसिरहेको रहेछ या राउटिया। सन्तोष सर बाइक लिएर आऊँ धुन होला। के छ भाइ? अस्ति चाहिँ हाम्रो यही भाइले है हामीलाई उस भनेको के भन्छ, भाग्नु आयो भाग्नु। सही सही हो।
आफू भाग्न पर्ने पैसा
कता हिँड्यो नि भाइ? पैसा तिर्न कि झिक्न?
ई सेवाबाट
या कति लाग्यो नि?
कहाँ लाखोले 2400 भन्थ्यो, 2400।
24,000। ए सही हो। सो फाइनली गाइस हामी चाहिँ रुममा आइसकियो है। अब हामीलाई एकदम थकाइ लागिरहेको छ, त्यही पनि फेरि अब गोदाममा जानुपर्ने छ गाइस। भर्खर सामान निकालेको दोकानमा आएर पनि है। दिउँसोमा चाहिँ एकदम मैले भिडियोमा नदेखाएर हो, नत्र म एकदम बिजी हुन्छु गाइस है। म आफूले सानो टाइम निकालेको मात्रै हो म घुम्नलाई, नत्र म त्यतिको घुम्न पनि म खासै पाउँदैन गाइस। त्यही हो, सामान यता छोड्न गयो उता छोड्न गयो होइन, त्यसरी नै दिन बित्छ त। अनि क्या नि त अनि गाइस, गर्नै पर्यो, गर्ने अब एउटा जिम्मेवार लिइसक्यो यस्तो गर्नु पऱ्यो गाइस, के गर्ने। यस्तै छ यस्तै छ गाइस, त्यही गाइस त्यही हो। अनि हाम्रो लागि चाहिँ बुढीले खाना लिन गइरहेको छ माथि। अनि अब खाना ल्याइदिन्छ, अब खानुपर्ने हुन्छ। त्यही हो, फेरि गोदाम जानुपर्ने छ। त्यही भएर अब हिजोको भ्लगलाई र आजको भ्लगलाई मैले अझै नै भन्दैछु है गाइज। मैले एकै ठाउँमा गरेर हालिदिएको छु, हेर्नु होला के कस्तो लाग्छ, यस्तो प्रतिक्रिया दिनु होला। अनि हाम्रो एउटा फ्यामिली भए पनि जोडिन सक्नुहुन्छ, किनकि एउटा केही नभए पनि भनौँ न एउटा मात्रै हजुरहरूले एउटा सब्सक्राइब गरिदिनु भयो भने पनि मलाई त्यो एउटा हुन्छ नि भिडियो बनाउनलाई मोटिभेसन मिल्छ कि गाइस एकदम नै। त्यही भएर बुझ्दिनँ होला गाइस, त्यही हो है। ल गाइस खाना नै आइपुग्यो, खाना नि लिएर आइदियो, तर छ्यालब्याल खाना ल्याइदिएछ, यत्रो चाहिँ सकिन्न हामी, जे होस् कति सकिन्छ खाम। त्यही हो गाइस। ल हामी खान्छौँ अहिले गाइस। एक लट कस्तो रहेछ चाखदिउँ न होइन, मिठो रहेछ भने चाहिँ खाउँला नत्र यस्तै हो। ठिकै हो गाइस, ल म खान्छु ल गाइस मासु। ओहो वाइल्ड पिरो रहेछ यार गाइस, म त खान्न यार खानु त कसम त लास्ट पिरो म खाएन,
खुर्सानी दुईटा मात्रै हालेको होला।
खान्न गाइस, खान्न गाइस, पिरो गाइस पिरो हो। मेरो फेरि यहाँ ओठ फुटेर औडा भयो कि यार लास्ट चरा।
ओठमा नलाइ खाए नि हुन्छ। मिहिनेत गरेर झन् खालान् भनेर भ्याउँछु बनाएको।
मेहनत गरेर बनाएको अरे गाइस, तर लास्टै पिरो। म पिरो खान्न भन्ने थाहा भयो भने पिरो बनाइदिएको रहेछ गाइस, यस्तो मेहनत गरेर पिरो बनाइदिएको रहेछ। के हाल्ने यो लाउनु पऱ्यो बरु सन्जिताको, यो चाहिँ यसको कस्तो देखाइन्छ नि त, क्लियर आयो क्यामेरा,
मेरो होठ कहाँ गयो त नि भन्ने के?
त्यो क्लियर आयो कि आएन है क्यामेरा पनि मलाई थाहा छैन, हेर्नु होला।
भ्लग बेलामा सुन्नु हुन्छ।
हामी चाहिँ यहाँ यसरी लगाइदिनु पर्ने हुन्छ, लगाइयो लगाइयो। अब त्यही गाइस हामी चाहिँ अब खाना खाइन्न गाइस, हामी तल जाऊँ बरु अब काममा। अब के गाइस आजको लागि म भ्लग चाहिँ यतातिर हान्छु है। हाम्रो खासमा मैले त्यो सामान देखाउनको लागि मैले हल्का लम्बाइदिएको भ्लग चाहिँ, अब त्यो सामान मैले देखाइसकेँ, त्यसले गर्दाखेरि अब भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ है गाइस। हाम्रो अरू पनि धेरै काम छ, त्यसले गर्दा हामी भ्लग यतैतिर हान्छौँ गाइस। अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। So don't forget to like, share, subscribe and comment है गाइस। त्यही हो ल, आजको लागि भिडियो यतैतिर हामी टुङ्ग्याउँछौँ। अझै यस्तै यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर हाम्रो सम्राट फ्यामिलीमा, सम्राट ब्लग्स फ्यामिलीमा जोड्न सक्नुहुन्छ गाइस। हस्, धन्यवाद। आज चाहिँ मैले मेरो नाम चेन्ज गरिदिएको है गाइस। मैले मेरो नाम पनि एसएस भ्लग राखेको थिएँ पहिला, अनि यसो हेरेको पहिलाको भ्लग पनि मैले पहिला पनि च्यानल खोलेको थिएँ, त्यसको चाहिँ अलिकति त्यस्तै इस्युले गर्दाखेरि टेन्सन भयो कि होइन। अनि त्यो च्यानललाई चाहिँ मैले यसो हेरिरहेको हुन्छ युट्युबतिर, अनि त्यो नाम के मलाई चाहिँ पहिलाकै नामबाट म खोल्छु भनेको त्यो एप्पल आइडी कता कता के के भयो, त्यसले गर्दा त्यो आइडी चाहिँ खोल्न पाएन, त्यसले गर्दा यो मेरो नयाँ आइडी हो गाइस है। त्यसमा चाहिँ बवाल बवाल भ्युज गइरहेको थियो, लाइकहरू नि आउँथ्यो, यसमा चाहिँ खासै आउँदैन। हजुरहरूले माया देखाइदिनु पऱ्यो गाइस, त्यही हो होइन, माया देखाइदिनु पऱ्यो। अनि यसमा खोल्छु भनेको मिल्नै मिलेन कि एप्पल आइडीले गर्दाखेरि, त्यसले गर्दाखेरि अनि नयाँ आइडी खोल्नु पऱ्यो। नयाँ आइडीमा अब नयाँ सब्सक्राइबरहरू, नयाँ फ्यामिलीहरू हुनुहुन्छ। नो सब्सक्राइबर है, फ्यामिली हाम्रो फ्यामिली हो, फ्यामिली हो guys, family. Thank you so much guys. ल हामी चाहिँ अब जानुपर्ने हुन्छ तल। आजको लागि भ्लग यति नै हान्छु गाइस, त्यही हो। सबैजनालाई जय नेपाल, अनि अर्को भिडियोमा भेट्छौँ, त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई।